यहाँनिर चाहिँ कस्तो मजाले आगोमा फुकेर बनाउँछ हौ खानेकुराहरू। यहाँ मिनी सोमा गएर आयौँ। मेरो नानीलाई यो मुस्ली ल्याइदिएको छ। अझ मस्करा पनि लगाएको कि। मेरो डायमन्डको औँठी भएको हात। हेलो साथीहरू, welcome and welcome back to Gurung Sarmi vlog. आज चाहिँ हामी चाहिँ कहाँ जान लागेको भन्दाखेरि आज चाहिँ साउने सङ्क्रान्ति। सबैजनालाई ह्याप्पी साउने सङ्क्रान्ति भन्छ होइन त, ह्याप्पी साउन। हामी चाहिँ ऊ बहिनीहरू यहाँ आइसक्नु भएको छ। हामी चाहिँ मेहेन्दी लाउन जाने भन्ने सोचाइमा, हेरौँ पाउँछ कि पाउँदैन, पाएन भने मेहेन्दी बोकेर आउने, बेलुका यहाँ लाउनुपर्छ ल, अलिअलि जस्तो भए पनि। त्यही हो साथीहरू, मेहेन्दी लगाएको भिडियो बनाऊँ भनेर चाहिँ बनाएको। हेर्दै गर्नु होला मेरो भ्लगलाई। यदि मन परेमा लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला। ल अब हामी चाहिँ गएको है त, हेर्नु त। ओ यहाँ हेलो, को यो त ठुलो मान्छे नि। पानी पऱ्यो साथीहरू, हेर्नु पानी नै परे पनि, तर हामी चाहिँ ए ल हेर्नुहोस्, हामी हिँडेपछि पानी पनि रोकिदिन्छ क्या। हामी हिँडेको त पुरा अब जसो तसो मेहेन्दी लगाएर आउने हो। हामी चाहिँ अहिले हामी तिनजना मात्रै छु, एउटा बहिनी चाहिँ बिमार भएको छ, अनि ऋतुले फेरि हिजै ल्याएर लगाइसक्यो। सो हामी चाहिँ हिजै जाने भनेर हिजो पानी पऱ्यो, अनि आज चाहिँ पानी पऱ्यो नि घाम लाग्यो नि जेसुकै भयो नि आधी बेरी नै आयो नि जाने भनेर हामी चाहिँ हामी तिनजना, हामी तिन चार पाँचजना। पानी यहाँनिर चाहिँ कस्तो मजाले आगोमा फुकेर बनाउँछ हौ खानेकुराहरू। हामीलाई त डर लाग्छ हौ आगोमा फुकेर खानलाई। हेर्नु न साथीहरू, मस्करा लगाएको छु, यो वाला मस्करा किन्यौँ भनेको कस्तो राम्रो छ भनेर। सानो आउनुहोस्, हाई को होइन हेरेर मक्खै छु। चप्पल हेरौँ भनेको हो साथीहरू। त्यो चप्पलहरू नि एउटा राम्रो लागेन हौ साथीहरू। यो 299 भनेर चाहिँ नझुकिनु होला, 299 चाहिँ यति मात्रै हो साथीहरू। तर चप्पल नाप्यौँ, कुनै नै मन परेन। लास्टमा अब यही यो वाला घर बस्छ नि ठिक। हाई फाइभ। ऊ हेर त बेबी यहाँ। बाबा हेर्न यता, हाई गरिदेऊ न, हाई गरिदेऊ, हाई गरिदेऊ, ह्यान्डसेक गरिदेऊ, ह्यान्डसेक गरिदेऊ, ह्यान्डसेक, हाई फाइभ गरिदेऊ ल, high five baby look, hi hi भन्नु। ओइ हाई भन्नु ल, यता हाई फाइभ गरिदियो ल। ए हाई यस लुक हेर त, सेम सेम हो बेबी हो। हेर्नुहोस् त के खालको गाडी हो यो। छोरा चाहिँ त्यहाँ छ, दुईजना खेल्नुहोस् ल। हस्। ए ओके, ऊ त घुमिसक्यो दुई राउन्ड। हामी चाहिँ यहाँ सपिङ गर्न खोजेको साथीहरू, नानीहरूलाई त्यहाँ गाडीमा चढाएर। कितना बोला दिदी, कितना हो गया? ओ दिदी का मेरा मिनी सो यस्तो छ साथीहरू, केही राम्रो छैन। म त नानीको बोतल खोज्छु। ए कति राम्रो रहेछ, तर यो त ठुलो मान्छेको लागि रहेछ। मेरो नानीको लागि चाहिएको बोतलहरू कुन राम्रो छ हो। मिसोमा गएर आयौँ, अलिअलि सपिङ गरेँ। बेबी म त गएँ ल भाइ। बुढाले यहाँ नि रहेछ, हेर्दै डर लाग्दो भाइ। छ्या, म त मन परेन यो त, के किन्दिनँ भन्नेहरू। मैले त केही ल्याएको छैन, सबभन्दा थोरै मैले ल्याएको छु भनेर। म झन् केही लिन्न भनेर गएको हेर के के लियो लियो, लास्टमा त झन् धेरै सामानहरू यति धेरै भयो। अब भाइहरूलाई लिन बोलाएको छु, भाइलाई लिन बोलाएको छु। हामी चाहिँ अझै चुरा लाउनै जान बाँकी छ साथीहरू। मेरो नानी त्यहाँ भाइ आउनुभयो। बहिनीले अब भाइलाई भिडाइदिने भयो सबै सामानहरू त। इभान हाई भनिदेऊ, हेलो भनिदेऊ न यता। हेर्न त्यहाँ अङ्कलले हेर्दै छ कि उसको बाबा छ कि भनेर होला नि। जाने हो ए चुरा लगाउने? No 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 baby no.
मेरो बेबीलाई चुरा लाउने, चुरा चाहिँ मेरो छोरीलाई लगाएर जाने।
छोरीको लगा दे त्यो।
लगा दो मेरो छोरीको न बेबी, त्यो आन्टीले लगाइदिने। आएको पनि। Yes. Yes. आमी, आमी, मेरो बच्चा कति राम्रो देखियो। ए बेबी, आमी भन्छ। हेर्नु सानो, खै देखाइदिनुहोस् हात, हात देखाइदिनुहोस् त बेबी। आमी, कति राम्रो देखियो नि। हामीले चाहिँ मेहेन्दी लाउने मान्छे नै भेटेन साथीहरू। अब चाहिँ हामी चाहिँ आफै मेहेन्दी लिएर जान्छौँ, लगाउँछौँ। चुरा चाहिँ बोकेर जान लगाएको। मेरो नानी चाहिँ चुरा लगाइसक्यो, मक्खै छिन्। हेर्नु त्यहाँ छिन छिन गरिदियो बेबी, छिन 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 छिन। हजुर, फाइनली साथीहरू हामी चाहिँ घर चाहिँ आयौँ। अझ चाहिँ मेहेन्दी लाउन बाँकी छ। हामीले चाहिँ सामानहरू चाहिँ के के ल्याएँ। म सिर्फ एउटा मस्कारा लिन गएको साथीहरू। के के लिएँ, के के लिएँ। मैले आज सपिङ के गरेँ भने यो चाहिँ मेरो लागि यो यस्तो खालको प्यान्ट हुन्छ नि, यो 900 रुपियाँको,
सस्तो होला।
सस्तै हो नि तर है यो त। अच्छा हो त, यो 900 रुपियाँको। सबभन्दा अर्को यो वाला
ए सिन्धु।
स्कर्ट यस्तो चिरेको छ कि यहाँ चाहिँ दामी छ। यो त जम्मा 700 रुपियाँको, यो 700 रुपियाँको भयो। पैसा त नभनौँ है, भेज त लाग्ने। अनि एउटा घर बस्दा लगाउने टी सर्ट यो किन्यौँ। अनि एउटा त्यही स्कर्टसँग। आज चाहिँ साथीहरू मैले मेरो मात्रै किनेको, नानीलाई चाहिँ म पछि नेक्स्ट टाइम किनिदिन्छु। अनि त्यही कपडा पसलमा मैले यो वाला चप्पल लिएँ घर बस्दा लाउनलाई, 399, 400 रुपियाँ त हो नि, तर कम्फोर्टेबल छ एकदम। या कुनै नि राम्रो लागेन कि साथीहरू मलाई चाहिँ चप्पलहरू। अनि मैले मलमा चाहिँ के के किनेँ भन्दाखेरि चाउमिन अनि चिउरा हामीले चाहिँ यस्तो किनेको छौँ साथीहरू। अब त हामी तिनैजना बहिनी मैले यस्तो किनेको छु साथीहरू, चुरा। अनि मेहेन्दी चाहिँ अहिले लगाउने, पलिस पनि किनेर ल्याएको छु। अनि टिका कि टिका कस्तो राम्रो छ नि, हेर्नु टिका कति राम्रो छ। अनि त
एउटा दिदीले लियो हो।
लग्यो बहिनीले।
चुराइरहेको।
अनि मैले मिनिसोमा लिएको सामानहरू देखाउँछु है साथीहरू। यो मेरो लागि कोम, मलाई चाहिँ फेरि मेरो नानी पिङ्क उस भएर होला, मलाई त यस्तै यस्तै मनपर्छ हौ, राम्रै लाग्छ, क्युट लाग्छ। मेरो बेबीले नि खेल्नुहुन्छ नि त, त्यही भएर मैले चाहिँ यो लिएँ। यसलाई 230। यसलाई मेरो बेबीको लागि ब्रस, अस्ति नैको ब्रस अलिक साह्रो भयो कि, त्यही भएर यो पनि 100 रुपियाँ ब्रस। अनि अर्को मेरो लागि चाहिँ यो चाहिँ मेरो ब्याट्रीवाला ब्रस, मलाई एकदम चाहिरहेको थियो कि यो ब्रस। मैले अनलाइनमा हेरेको थिएँ, अनलाइनमा तर सस्तो सस्तो थियो भाइ, 350 आइसी। अनि अर्को छ, मेरो ऐना फुट्यो नि त साथीहरू, नेपालबाट ल्याएको, सो मैले यो चाहिँ किनेँ।
दामी छ।
ए अनि मैले के किनेँ अरू, यो चाहिँ मैले मलमा किनेको।
के लाएको मैले कति राम्रो खै त त्यो नाप।
नापा नापा कस्तो क्युट छ नि साडीहरूसँग लाउनलाई। 200 रुपियाँ भाइ, कस्तो महँगो नि तर।
जामा पनि नाकेको रे।
के तर त्यो स्टोन राम्रो छ भने चाहिँ। अनि यो क्लिप किनेँ, मसिनो क्लिपहरू चाहिरहेको थियो।
ए हेर्नु त।
अनि यो किरिङ पनि किनेँ। के कति क्युट है यस्तो टाइपको, मेरो नानीले मन पऱ्यो नि त यो, त्यही भएर मैले लिइहालेँ। अनि ए साँच्ची यो पनि ल्याएँ नि मैले टपहरू। यो कति रुपियाँ रहेछ? यो त 99 रुपियाँ जम्मा, 100 रुपियाँमा यति धेरै टप। यो चाहिँ सोकु भन्ने ब्रान्डको रहेछ यो मस्कारा चाहिँ, भोल्युम एन्ड लेन्थको। यसलाई चाहिँ 499, 499 आयो। तर राम्रो लाग्यो एकदमै, मैले लाउँछु, राम्रो लाग्यो।
फरक नआउँदैन।
हाम्रो यो नहुने आइल्यासेसमा त यस्तो अलिक भोल्युम र लेन्थवाला लिनुपर्छ नि त। सो मेरो नानीलाई यो मुस्ली ल्याइदिएको साथीहरू, चाउचाउहरू खानु खोज्छ नि त एकदम, त्यही भएर मुस्ली किनिदिएँ। अनि अरू त हामीले चाहिँ यो ड्यु कति खोज्छु कहीँ पाउँदैन नि, मलमा मात्रै पाउँछ। जाने बेलामा त एक बोतल ड्यु त बोकेर ल्याक्कै हुन्छ है हामीले।
मैले आज चाहिँ नानीलाई चाहिँ केही पनि लिँदैन, किनकि उसको लागि मैले अस्ति नै पनि लिएको थिएँ, अनलाइनबाट लिन्छु नि त धेरै जस्तो मैले नानीको चाहिँ। खासै केही पनि भेट्दैन कि, नानीको चाहिँ कपडाहरू पनि भेट्दैन, अनलाइनबाटै हो लिनुपर्ने सबै। खै यता हेरिदेऊ त। खै कहाँ गयो टिका?
देखेकै छैन है।
ए अँ खै देऊ त, मैले लगाइहालौँ एउटा। यो खालको अलिक उज्यालो देख्छ कि अँ देख्दैन रहेछ त यहाँ। छ्या, कहाँ जाने होला हामी? ल हेर बुढा, बहिनीलाई हरियो चुरा अनि टिका अनि मेहेन्दी अनि पलिस चाहिँ हामी सबै कमन तिनजनाले लगाउने। सो बहिनीलाई चाहिँ किनिदिए ल, तिम्रो प्यारी बहिनीलाई। ए हेर यहाँ तिम्रो बहिनीलाई ऐना हेरेको, जिन्दगीमा पहिलोचोटि होला यसरी ऐना हेरेर, अझ मस्कारा पनि लगाएको के हेर्नु बिर्सेँ अब त।
ए अँ
हँसाउँछ हँसाउँछ भने उसले चाहिँ लाउँदैन नि त, बहिनीले चाहिँ ऐना हेरेको पनि थाहा छैन क्या, खास चाहिँ ऐना हेरेर नि। आज त हेर्नु त लिपस्टिक नि लगाएर साउन्ड लागेको छ साथीहरू हामीलाई चाहिँ। म चाहिँ अब चटपटे बनाउनु लागेको हेर्नु साथीहरू, मेरो सामानहरू सबै भद्रगोल छ। अब यहाँ उसहरू किनेको पनि केही थमथम पाएन क्या, हेर्नु न कस्तो आँखा पोल्छ क्या मलाई त। पहिला यो खाने हो अनि बल्ल आऊ बहिनी, अब चटपटे खान्छु।
आउने रे। हुन्छ। आर्यनले नि खान्छ नि दिदी।
आर्यन सबै बनाएको, खाऊ खाऊ, गम गम खानु खाऊ। कसो भयो?
मिठो भयो दिदी।
मेरो बहिनी, ए मेरो बहिनी, यो बहिनी त मेरो भ्लगमा नयाँ है,
हजुर।
ऊ बहिनी चाहिँ मान्छे पनि नयाँ, सबै थोक नयाँ होइन। अनि कसो भइरहेको बहिनी पल्टनको बसाइ सोधिहाल्नु।
रमाइलो भयो।
यस्तै हावा हावा, यस्तै यस्तै हावा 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 भेट भएपछि त रमाइलो हुने भयो नि। खाँदै थियो म बहिनी आइपुग्यो, बिचरा बिमारी भएर सुतेको मान्छे मेहेन्दी लाउन चाहिँ रहर लागेको छ, सुई लाएर आएछ नि त बिचरा। यस्तो राम्रो बनाउने मान्छे त हुँदै होइन, मरिगयो नि।
फोटो खिच्नु पर्यो मार्नु पऱ्यो नि त।
ए अँ के साँच्ची हेर्न मागेको के मागे ऊ कोही चाहिँ फेरि। ल फु गरिदेऊ। अम्मै अँ फु गरेको रे।
बाँकी पनि हेर्ने।
तिनजनालाई लगाइदिँदाखेरि यत्तिको यस्तो भएछ साथीहरू, मेरो हात, मेरो डायमन्डको औँठी भएको हात यहाँ म अब लाउँछु, यत्तिकै लगाइदिन्छु। मलाई त त्यति धेरै लाउनु मन लागेन, अलिअलि लगाउँछु म चाहिँ। यहीँबाट सुरु गर्छु फुलबाटै। पापा
मेहेन्दी लगाउनु भने आएन।
हेर्नु त्यहाँ मेरो बसाइ हेर न यहाँ। केही छैन।
दिदीको बसाइ डेन्जर छ।
थाक्यो नि त अहिले त, खुट्टै दुख्यो भाइ। साथीहरू मैले विकास भाइको नाम विकास लेख्न लागेको, विकास लेख्दै थियो, तर यो ए कति राम्रो भयो कि यो ए भन्दा।
दिदी चाहिँ
ल है हेर्नु है साथीहरू, हामी चाहिँ मेरो त यति नै हो। ए सुषमा बहिनीको नि सानो हात, ए यता बहिनीको हात, यता बहिनीको हात।
अनि ज्वरो न दिदी, अनि ज्वरो भयो नि सुषमा बहिनी अलि यता हो।
ए अब सुषमा बहिनी देखाउन तिम्रो नि, उसको चाहिँ भाइले ल्याइदिएको अरे स्पेसल होइन। अनि हामी चाहिँ बिचरा बहिनी है, हामी चाहिँ आफै गएर किनेको, मेरो त झन् बुढा यहाँ छैन। सक्यो साथीहरू हाम्रो चाहिँ मेहेन्दीको प्रोग्राम पनि। ए मैले चाहिँ यसरी लाएँ, अब देखाइहाल्नु त्यो कतिचोटि देखाउनु है, झ्याउ लाग्ने बेसी राम्रो बनायो भयो। हेर्नु साथीहरू यस्तो नि हुन्छ, मैले मेरै घरमा मैले बनाइदिने, मेरो घर गरेको।
ए आमा खुब मजा रहेछ।
ल भुइँ चाहिँ सफा गरी भ्याएँ होइन, यिनीहरू दुईजना हल्ला गर्दैछ। मस्केको माया गरिदियो सानो दादालाई, माया गरिदियो बहिनीलाई सानो। ल ल चुप्प गरिदियो। ओ नि त म त ढले ढले। ल है साथीहरू, मेरो चाहिँ भ्लग आज यति नै थियो। एकदम आज चाहिँ हामीले नसोचेको, म एउटा मस्कारा लिन गएको मान्छे के के लिएर आएँ है। अनि त्यही हो साथीहरू, मेरो मेहेन्दी चाहिँ अलिक सुक्या छैन कि, बहिनीहरूले चाहिँ उकाइसक्यो। म नि अब यो अलिकति सुक्ने बित्तिकै उकाइदिन्छु। म धेरै गाढा बसेको मन पर्दैन भाइ, तर अनि सबैजनालाई ह्याप्पी श्रावण, सबैजना दिदीबहिनीहरूलाई। ओके साथीहरू, मेरो भ्लगलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरू सबैजनालाई। यहाँ नानीहरू च्याच्यार चिची गर्न थाल्यो। हेर्नु साथीहरू, उकाएपछि पनि कति राम्रो रातो कि आमा, मैले उकाइदिएँ। खै बहिनी, वाउ, कस्तो मजाको रातो है। तर